हेलो गाइजहरू, अहिले चाहिँ म लिमासोल न्यू पोर्ट आसपासमा छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पानी फाउन्टेन फालिरहेको निकै नै राम्रो देखिन्छ। यो चाहिँ यहाँको लिमासोलको न्यू पोर्ट है। यहाँ चाहिँ पानी जहाजहरू राख्ने ठाउँहरू हो। यो साइडमा रेस्टुरेन्टहरू छ। अनि त्यसपछि यही बाटो सायद बाहिरतिर पनि निस्किन्छ होला, त्यस्तै लागिरहेको छ। तर हेरौँ है, मैले जाने बाटो पाउँछु कि पाउँदिनँ। यहाँदेखि मैले एन्ट्री लिएँ, निकै नै जस यहाँ प्रायः बोटहरू मात्रै हुन्छ, हेर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ यो एरियाको एउटा जस घुम्न लायकको ठाउँ यही हो। यस्तो गरेर मैले चाहिँ उता हाइवेमा निस्किन गइरहेको छु। अनि त्यसपछि हाइवे हुँदै यहाँ चाहिँ फिटनेस सेन्टर रहेछ, जिम सिम वर्कआउटहरू गरिरहेको छन् है।
Yeah, sweet.
यहाँदेखि हामी स्ट्रेट जाँदैछौँ। मेरो अगाडि पनि एउटा सेम गिम्बल लिएर भिडियोहरू यो नै हो साथीहरू। म चाहिँ एक दिन यो भिडियो सिडियो पनि बनाउँछु। यो जेट स्किङ गर्ने इच्छा छ भने यता आउनु होला है। यहाँ चाहिँ जेट स्किङहरू पनि पाउँछ। एक दिन चाहिँ म जेट स्किङ गरेको पनि भिडियोहरू तपाईँहरू समक्ष म पोस्ट गर्ने नै छु है। यामाहाको रहेछ सबै कभरहरू हेर्न सक्नुहुन्छ। यहाँ निकै नै थुप्रै जेट स्किङहरू छ, सब यामाहाको रहेछ, जापानिज ब्रान्ड है। अनि त्यसपछि सायद म अहिले हाइवेमा आइसकेँ। मेरो त्यो समुद्र अब चाहिँ बिच छोडेर मैले चाहिँ हाइवे जाँदैछु। म एक ठाउँमा एउटा पसलमा केही सामान पिकअप गर्नुपर्ने थियो है, त्यही भएर चाहिँ मैले अहिले जाँदैछु बाटै बाटो। हेरौँ, त्यस्तै करिब करिब त्यस्तै 10 मिनट जतिमा म त्यो पसलमा पुगेर त्यो सामानहरू रिसिभ गर्नेछु है। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, जस्तो लाग्छ त्यस्तै लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, जय नेपाल।